सबैजनाले बिल्डिङ बनाउँदैछन्, घर बनाउँदैछन्, अनि त्यसपछि राम्रो राम्रो भनौँ न स्पेसल थिङ्स इन सहर के है। सो मलाई पनि बस्न मन छ, सहर नै बस्न मन छ, तर त्यति साह्रो पनि रहर नभनौँ, थोरै थोरै भनौँ होइन, 50-50। सो हाम्रो घर चाहिँ कहिले हुने हो माया है? बिर्तामोड सहरमा, बिर्तामोड सहरमा हुने हो कि काठमाडौँ सहरमा हुने हो है? छिटै फटाफट लिन आऊ है मलाई। फुपूको है नातिनीको पास्नी रहेको छ। सो मैले चाहिँ यहाँ उयो गर्दै गर्दाखेरि मेरो साथीले चाहिँ मलाई बोलायो होइन, त्यो हिँड्दै गरेको देख्नुभयो नि, उनीहरू चाहिँ मेरो साथी हो होइन। खोइ जीवन हो कि के हो, युमिडिकी भन्ने चाहिँ थाहा छ। सो म चाहिँ मेरो ट्याब्लेट लिन आएको होइन, यहाँ चाहिँ दोकानै फ्याक पाराले बन्द भइदिइरहेको, ठ्याक्कै आज म आएको दिन। सटरको चाबी खोलिँदैछ। सो here यो रहेको छ ट्याब होइन, यही ट्याब रिप्लेसमेन्ट गर्न आएको म। अस्ति नै गर्दा रिप्लेसमेन्ट चाहिँ गर्दैन, जस्ट कम्पनीको सर्भिस सेन्टरमा लगेर चेन्ज गरिदिनु भयो होइन। सो म हिँड्दै गरेको काममा आइपुगेँ निधि सेकेन्डरी स्कुल होइन।
Hello, welcome and welcome back to Sunshine Queen Vlog. So कस्तो हुनुहुन्छ सबैजना? एभ्री वान सन्चै हुनुहुन्छ होला। हामी आमा छोरी पनि एकदमै सन्चै छौँ। सो धेरै टाइम भइसक्यो, लङ टर्म 1 मन्थ पछि म भिडियो आज बनाउँदैछु। Then यहाँ रहेको छ मेरो छोरी, म पछाडिपट्टि हाम्रो मम्मीहरू हुनुहुन्छ, फुपूहरू हुनुहुन्छ। Then हामी आज चाहिँ जाँदैछौँ पास्नीमा है। मैले चाहिँ को को मान्छेहरू भएको हुनाले अलिक अनकम्फर्टेबल लागेर मैले चाहिँ बोलिनँ है। Then हामी चाहिँ यो माइधार पुलतिर हो होइन। अनि छोरी चाहिँ आउँदा आउँदै निदायो कि, अनि निदाइसकेपछि मैले उसलाई चाहिँ यत्तिकै छोडिदिएँ है। म चाहिँ उहाँहरू चाहिँ रामचोकमा उत्रिनुहुन्छ, म चाहिँ त्यसपछि म बिर्तामोड जान्छु। सो फाइनली रामचोक पुगिसकेपछि चाहिँ मैले छोरी चाहिँ मम्मीलाई दिएर उहाँहरूलाई उतारिदिएँ। Then म चाहिँ सिटमा अगाडिपट्टि आएर नेक्स्ट सिटतिर बसेँ है, किनभने अब बिर्तामोड जानुपर्ने थियो अनि अब त्यहाँ बस्न पनि अलिक गाह्रो भइरहेको थियो क्या। त्यसपछि मैले यतातिर सिट पनि सरेँ होइन। Then so आजको भिडियो चाहिँ एकदमै रमाइलो हुन्छ, सबैजनाले हेरिदिनु होला, लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला है त। त्यसपछि हामी चाहिँ भाटभटेनी है, यो त सबैलाई थाहा नै छ होला, बिर्तामोडको भाटभटेनी आइपुगिसकेका छौँ हामीहरू। फाइनली गाइस, म चाहिँ बिर्तामोडमा आइसकेको छु। अनि बिर्तामोडमा आइसकेर हेर्नु न, आफ्नो लुकिङ चेक गर्दैछु कि बस स्ट्यान्ड पनि देखिराख्नु भएको छ। त्यहाँदेखि म चाहिँ आफ्नो बाटोतिर लागिरहेको अवस्था है।
Hello, how are you guys? I think have a you good day है। सो धेरै टाइम भइसक्यो मैले भ्लग बनाउन पाएको थिइनँ। Then now मैले बिर्तामोड आउँदाखेरि टु टाइम ट्राई गरेँ होइन, नगरेको पनि होइन, तर मलाई कस्तो दुई तिनवटा भिडियो बनाइसकेपछि कस्तो कस्तो लागिसकेर फेरि मैले भ्लग कन्टिन्यू नै नगरेको हो क्या। एन्ड then आज चाहिँ एकदमै गर्न मन लागेर धेरै टाइम भइसक्यो मैले बनाएको छैन, त्यही भएर नि केही रहर लागेर आज एगेन म भिडियो बनाउँदैछु। सो सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Then मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Then so आजको यो लुक रहेको छ है, तपाईँले I think हेरिसक्नु भएको छ यो लुक, मलाई थाहा छ होइन, तर अब आजको लागि एकदमै स्पेसल रहेको छ। के रहेको छ भन्दाखेरि आज टुडे मेरो फुपूको है नातिनीको पास्नी रहेको छ। Then त्यही अवसरमा चाहिँ मैले अस्ति भ्लग बनाउन लाग्दाखेरि मैले चाहिँ मोबाइल एक्सचेन्ज जुन हाम्रो कम्पनीको तर्फबाट चाहिँ मलाई दिएको थियो ट्याब, त्यो एक्सचेन्ज गर्नलाई म आएको थिएँ। Then now म त्यो एक्सचेन्ज गर्न जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि मोबाइल 10-15 दिनलाई यहीँ राख्नुपर्छ, then repairing गर्नको लागि काठमाडौँबाट फर्किसकेपछि चाहिँ त्यसपछि तपाईँको काम हुन्छ भनेर भन्नुभएको थियो। त्यही भएर मैले यहीँ छोडेर गएको थिएँ होइन। Then अब एगेन बोलाइसकेपछि मैले चाहिँ अनि यही मौका पारेर फेरि म चाहिँ लिन आएको हो क्या। सो यो रहेको छ बिर्तामोड होइन, यो is Birtamod. Then अलिकता उता गइसकेपछि चाहिँ हनुमान सेन्टर रहेको छ। मैले मोबाइल किनेको हनुमान सेन्टरमा हो। सो फटाफट म जान्छु, then mobile फिर्ता लिन्छु। ओए के छ, म त यहाँ उयो मोबाइल लिन अनि यता फुपूको। सो मैले चाहिँ यहाँ उयो गर्दै गर्दाखेरि मेरो साथीले चाहिँ मलाई बोलायो होइन, त्यो हिँड्दै गरेको देख्नुभयो नि, उनीहरू चाहिँ मेरो साथी हो होइन, तर अब यस्तै हो होइन, छोडिदियो। त्यो साथीको भर चक्कर परेर काम नै छैन। सो म अब सिधै जान्छु हनुमान सेन्टर। Then Hanuman centre गइसकेर त्यहाँदेखि मोबाइल लिन्छु, अनि मोबाइल लिइसकेर एगेन म फुपूको घरतिर लाग्छु है त। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला गाइस। सो गाइस, मैले चाहिँ बिर्तामोडको होइन ठ्याक्कै यो हनुमान सेन्टरको अगाडि आइसकेको छु। एन्ड then यो जेब्रा क्रसिङ देखिराख्नु भएको छ नि, एउटा चाहिँ बल्ल बल्ल काटेको छु, अर्कोतिर त आक्का आइछन् भने कि मान्छेहरू एकदम भिडमभिड छन्, गाडीहरू कस्तो डर लागेर आउँछ भने नि। तर पनि I will try होइन, जान त जानु नै पर्नेछ, नगई नि हुँदैन है। भिडियोलाई लास्टसम्म हेर्नु होला है। अनि नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अनि म आज कस्तो देखिएको छु त्यो पनि भन्न नबिर्सिनु होला है त। So guys, I'm in Hanuman Center here है, यो देख्न सक्नुहुन्छ। Then म आइसकेको छु, पुगिसकेको छु जेब्रा क्रस गरेर। ठ्याक्कै हाम्रो हनुमान सेन्टरको अपोजिट साइडतिर दुईवटा जेब्रा क्रसिङ रहेको छ, त्यो मैले क्रस गरेँ। Then here म आइपुगेँ हनुमान सेन्टर, यो रहेको छ सिँढी। अनि अब यहीँबाट जाने हो। यहाँदेखि हाम्रो जुन दोकान रहेको छ मोबाइल पसल, त्यो चाहिँ यहीँ माथितिर दोस्रो तल्लामा, I think दोस्रो कि तेस्रो तल्लामा रहेको छ। सो म त्यहाँसम्म जान्छु होइन एकदम। सो यो चाहिँ रहेको छ हनुमान सेन्टरभित्रको बेकरी, पूर्वाञ्चल बेकरी एन्ड हल है। एकदमै यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाउँछ है, केकहरू पनि राखेको हुन्छ। Then यतातिर रहेको छ दोकान है, एकदमै राम्रो राम्रो सामानहरू राख्छ, बट प्राइस रेन्ज चाहिँ सुनेर मान्छे छक्क पर्छ, हामी साधारण मान्छेहरूलाई है निकै नै गाह्रो हुन्छ, तर सामान चाहिँ एकदमै राम्रो राखेको हुन्छ है। सो I love it. कुनै दिन म यहाँ पनि सपिङ गर्नेछु गाइस है, कुनै दिन अफकोर्स मेरो पनि दिन आउँछ, म पनि यहाँ सपिङ गर्छु। फिलहाल त हाम्रो दोकान रहेको छ होइन, सेकेन्ड फ्लोर I think. आज त बन्द छ क्या हो, बन्द छ जस्तो छ दोकान त। दोकानै बन्द छ जस्तो छ साथी हो। बन्द रहेछ भने त बर्बाद हुन्छ, म यहाँ आएको नआएको एउटै, केही फाइदा नै हुँदैन है। सो हेरौँ के रहेछ, इफ त्यस्तो हो भने चाहिँ बर्बाद हुन्छ मलाई। माथि माथितिर दोकान नि बन्द छ, के हो के हो बुझ्नै गाह्रो। एनिवे नो प्रब्लम होइन, हामी फेरि नेक्स्ट टाइम आउने मौका फेरि फेरि मिल्छ होइन। सो अहिले त फेरि मलाई तल जानुपर्ने भयो, यो नेक्स्ट तलतिर अर्को एउटा दोकान रहेको छ उहाँकै। सो गाइस म चाहिँ हजुर खोइ जीवन हो कि के हो, युमिडिकी भन्ने चाहिँ थाहा छ। सो म चाहिँ मेरो ट्याब्लेट लिन आएको होइन, यहाँ चाहिँ दोकानै फ्याक पाराले बन्द भइदिइरहेको ठ्याक्कै आज म आएको दिन। अनि त्यही भएर यहाँ चाहिँ अब यहाँको सर्भिस सेन्टरको दाइले चाहिँ यसो फोन गरिदिने भनेर भन्दै हुनुहुन्छ। आज भेटेन भने त मलाई बवाल हुन्छ। आज यत्रो टाढाबाट आएर छु, त्यत्रो 200-250 रुपियाँ भाडा तिरेर फेरि अर्को दिन आउनलाई फेरि भाडा लाग्छ मलाई। सो त्यही भएर चाहिँ लिएर नै भर्सक जाने भनेर भनेको, अब हुँदै भएन भने त थाहा छैन, बट भर्सक I wish कि दियोस् के फेरि आउनु नपर्छ, मलाई आउनै मन लाग्दैन कि। त्यसै त मेरो कामहरू यत्तिकै छुटिरहेको छ योचोटि होइन, अनि अब कामहरू कन्टिन्यू गर्न पाइरहेको छैन, त्यही भएर गाह्रो भइरहेको छ। अब राम्ररी भयो भने एकदमै सुन्नु एकदम राम्रो भयो भने राम्रो होस् भन्ने खालको हो, त्यही भएर गरे हो। अब हेरौँ के हुन्छ होइन। सो भिडियोलाई लास्टसम्म हेर्नु होला है। यो चाहिँ सर्भिस सेन्टर हो है। म सर्भिस सेन्टरमा एकदम मजाले अहिले भर्खरै आएको, बाहिरतिर डुले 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 होइन, अनि अब कोही नभेटेपछि एउटा अङ्कलले चाहिँ यहाँ आएर ल्याइदिनु भएको हो मलाई। त्यहाँदेखि अब फोन गर्दैछ होइन, फोन गरिसकेपछि के रेस्पोन्स आउँछ है त। सो फाइनली एकछिन कुरिसकेपछि चाहिँ त्यहाँदेखि सटरको चाबी लिएर आउनुभयो दोकानी अङ्कलले होइन। त्यहाँदेखि सटरको चाबी खोलिँदैछ एन्ड अब भ्लग बनाएको। अनि त्यहाँदेखि अब यहाँदेखि मोबाइल झिक्ने हो, अनि सर लाग्ने हो। धन्न ह्याप्पी भयो कि एकदम। अघिदेखि म त हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनेर कुरिरहेको थिएँ। अनि भएन थियो भने त मलाई बबाल हुन्थ्यो भनेर नि फेरि आउनुपर्छ भनेर। Then अब फाइनली अब यतिको भइसकेपछि त मलाई फेरि आउनु पर्यो नि त, टेन्सन भएन होइन। सो त्यही भएर अब finally I'm happy guys. Shutter खोलिँदैछ। अस्तिदेखि सबै खोलेर नआएकै फेरि बन्द हुनु पर्यो हो क्या, फेरि त्यही भएर प्रब्लम भयो। Then guys, finally I am here होइन। यही दोकानबाट अस्ति मैले लगेको हो है ट्याब होइन। मैले टु टाइम ट्राई गरेँ भ्लग बनाउन, बट बिचमै दुई तिनवटा भिडियो बनाइसकेपछि के के प्रब्लम आइसकेर मैले भिडियो कन्टिन्यू गरिनँ। Then now फेरि कन्टिन्यू गर्दैछु। तपाईँलाई देखाएको होइन है।
के उसको ट्याब
ल। सो here यो रहेको छ ट्याब होइन। यही ट्याब रिप्लेसमेन्ट गर्न आएको म अस्ति नै गर्दा रिप्लेसमेन्ट चाहिँ गर्दैन, जस्ट कम्पनीको सर्भिस सेन्टरमा लगेर चेन्ज गरिदिनु भयो होइन। बट it's okay होइन, मोबाइल राम्ररी चल्यो भने 1 इयर मजाले टिक्यो भने पनि हामीलाई पुग्छ कि, त्यति भन्नलाई हो। बट हेरौँ अब के हुन्छ होइन, उहाँको सर्भिस सेन्टरले के कति राम्रो इङ्गेजमेन्टहरू गर्नुभएको छ होइन। भिडियोलाई लास्टसम्म हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। Then मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला सबैजनाले है। Love you everyone. Then finally मैले चाहिँ युमिडिगीको ट्याब रिसिभ गरिसकेँ। अनि रिसिभ गरिसकेर अब चाहिँ then जान्छु भनेर हो होइन। हेर्नु न कति राम्रो लेहेङ्गाहरू रहेछ कि यहाँ। Oh my God, oh my God, oh my God. Look at that है, एकदमै राम्रो राम्रो लेहेङ्गाहरू रहेछ। Oh my God, मलाई कति मन पर्यो कि गाइस होइन। अनि अब यस्तो लेहेङ्गा लाउने हाम्रो त सपना मात्रै, आफ्नो त बिहे नै हुन्न हो होइन। सो त्यही भएर सम्झिने पानी छम्किने। Then अब यहाँको काम सकिसकेपछि म सिधै जान्छु अब फुपूहरूको घर। Then त्यहाँदेखि बास्नी छ होइन, अनि त्यहाँ टन्न खानेकुरा घिच्ने हो होइन। अनि त्यसपछि घरतिर जानुपर्छ होला I think. जे होस्, भनेको जति भयो। Oh my God, कति चिसो कि हेर्नु न, यो क्याफेदेखि ठ्याक्कै अलिकता यतातिर आएको कि चिसो हावा आयो कि मनै छुने होइन, झसङ्ग हुने। सो म आइसकेँ बाहिर त्यही होइन, म यो हनुमान सेन्टरदेखि बाहिर निस्किसकेँ होइन। अनि अब ठ्याक्कै म टेम्पो चढ्छु I think. अनि टेम्पो चढिसकेर अनि सिधै उतातिर उत्रिन्छु। हेरौँ होइन प्राइस कति भन्दो रहेछ। I don't know how much price. धेरै महँगो भयो भने त नजाने हो, ठिक्क ठिक्क मेरो रेन्जको भयो भने जानुपर्छ है त। सो गाइज, मलाई चाहिँ एकदमै होइन अस्ति नैदेखि मेरो स्यान्डल नै चुट्याएको थियो, त्यही भएर मैले चाहिँ फटाफट त्यो चप्पल दोकानमा छिरियो अरे, चप्पल चाहिँ एक जोडी लिइहालेको होइन। पैसा थिएन र पनि म्यानेज गरेर लिएको छु। Then अब चाहिँ टेम्पो चढेर म जान्छु होइन। यहाँ रहेछ चप्पल नि मैले यहीँ हालेको छु है। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला है सबैजनाले है, मेरा प्रिय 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 साथीहरूले। म आइसकेँ बस स्ट्यान्ड, देख्न सक्नुहुन्छ बस स्ट्यान्डहरू लाइनमा लागिरहेछन्। त्यहाँदेखि अब म चाहिँ अघिदेखि हिँड्दा हिँड्दा गरेर बल्ल बल्ल यहाँ पुगेँ होइन बस स्ट्यान्ड। त्यहाँदेखि यहाँदेखि अब टेम्पो हुन्छ कि बस हुन्छ, फेरि डबल भाडा लाग्ने हो कि के हो भन्ने डर लागिरहेछ। हेरौँ अब है के हो। सो फाइनली होइन म चाहिँ टेम्पोमा चढिसकेको छु। त्यहाँदेखि अब एउटा फर्स्टमा त अर्कोलाई सोधेको 50 रुपिस भन्दै थियो, then I'm not comfortable भनेर छोडेको। Then नेक्स्टमा चाहिँ 30 रुपिस भन्यो। सो यहाँ चढेँ मैले होइन। यहाँ आन्टीहरू पनि हुनुहुन्छ हामीसँग होइन, सम्झनाको लागि क्याप्चरिङ गरेको। कहिलेकाहीँ मेरो भिडियोमा ठुलो मान्छे भयो भने तपाईँहरू पनि हेर्नु आफ्नो अनुहार आफ्नो भिडियोमा पछि गएर। सो जान्छु I think अब 2 देखि 3 मिनट लाग्छ होला होइन।
बाटो पुग्छु, फेरि त्यहाँदेखि हिँडेर फेरि बेग्लै जानुपर्छ क्या। त्यहाँदेखि फेरि यत्तिकै पुग्छ भनेर होइन। अब हेरौँ होइन, हुन त हतार हतार छ, भयो भने टेम्पो नै त्यहाँदेखि पनि चढ्ने भन्ने विचार छ, भएन भने हिँड्दै भए पनि जानुपर्छ, केही छैन। त्यहाँदेखि गएर मासु भात तन्काउनुपर्छ है। सो गाइस, सबैजनाले है भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो म उत्रिसकेँ होइन टेम्पोदेखि, यहाँ आइपुगेँ म रामचोक। अब यहाँको बाटो भित्रतिर हुँदै मैले जानुपर्ने हुन्छ। I think हिँडेर जाँदाखेरि 5 मिनट लाग्छ होला, 5 to 10 minute. So हेरौँ के हुन्छ। I think अब टेम्पो जान्छ कि भनेर सोचिरहेको, अब हेरौँ के गर्छ, नत्र भए हिँडेरै जानुपर्ने हुन्छ फेरि म है होइन। Then अब टेम्पोमा चढेर जानुभन्दा नि हिँडेर जाउँ भनेर बेटर लाग्यो मलाई, त्यही भएर म चाहिँ अब हिँडेर नै जाँदैछु होइन। अब यसो खुट्टा नि तन्काउँ होइन, अलिकति 5 मिनटको त बाटो हो, हिँड्दै जाने हो, रमाइलो नि गर्ने हो, एकदम मजा आउँछ गाइस होइन। अनि अब त्यस्तै हो, नाच्दै गाउँदै उफ्रिँदै यसो टिकटक नि बनाउने हो एक दुईवटा, हो त्यसरी नै जानुपर्छ है, एकदम रमाइलो हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो फुपूहरूको घर चाहिँ हाम्रो रामचोकदेखि लिएर अलिकता भित्र रहेको छ। Then अब त्यहाँ पुगिसकेपछि अब हेरौँ, अघि म चाहिँ छोरीसँग अनि मम्मीहरू छु हाम्रो है, सबैलाई मैले चाहिँ रामचोकमा बिदाई दिएर मैले चाहिँ यो सामानहरू थोरै किन्नुपर्ने भएको भएर या फेरि त्यो मोबाइल एक्सचेन्ज गर्नुभएको भएर चाहिँ म गइरहेको थिएँ होइन। सो फाइनली अब त्यो काम पनि सक्यो, then अब त्यहाँ पुग्छु अनि बेटर हुन्छ गाइस। सबैजनाले है, अल अफ युले मेरो भिडियोलाई लाइक गर्नु होला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। धेरै टाइमपछि मैले यो भ्लग बनाउँदैछु, सो सबैजनाको साथ सपोर्टको आशा गर्दछु गाइस। सबैजनाले बिल्डिङ बनाउँदैछन्, घर बनाउँदैछन्, अनि त्यसपछि राम्रो राम्रो भनौँ न स्पेसल थिङ्स इन सहर के है। सो मलाई पनि बस्न मन छ, सहर नै बस्न मन छ, तर त्यति साह्रो पनि रहर नभनौँ, थोरै थोरै भनौँ होइन, 50-50। सो हाम्रो घर चाहिँ कहिले हुने हो माया है? बिर्तामोड सहरमा, बिर्तामोड सहरमा हुने हो कि काठमाडौँ सहरमा हुने हो है? छिटो है फटाफट लिन आऊ है मलाई। सो म हिँड्दै गरेको काममा आइपुगेँ निधि सेकेन्डरी स्कुल होइन, देख्न सक्नुहुन्छ यो रहेको छ निधि सेकेन्डरी स्कुल हाम्रो है। Then हाम्रो फुपूको घर चाहिँ यहीँदेखि कटेर अब थोरै अलिकता कटिसकेपछि हाम्रो फुपूको घर आउँछ क्या होइन। सो तपाईँहरूलाई बाटो थाहा भइहाल्यो हाम्रो फुपूको घर कता हो भनेर। सो कहिले बेला मौका पऱ्यो भने अफकोर्स आउनु होला। यतातिर अब घुम्ने ठाउँ पनि रहेको छ, हेमन वाटर पार्क भन्ने होइन, त्यहाँ पनि जान सकिन्छ। आज त स्कुल लागेको छ जस्तो छ। हाम्रो दिदीको छोरा चाहिँ के गर्दैछ कुनै, स्कुल आएको छ कि छैन, पास्नीमा छ कि केही नै थाहा छैन मलाई त। थाहा छ मलाई यस्तो गर्मी लागिरहेछ नि, यस्तो गर्मी लागिरहेछ नि, तपाईँहरूलाई मैले एक्सप्रेस गर्न मात्रै नसके हो कि। अनि अब गर्मी नै छ। यो मैले एक त मैले यस्तो कुर्ता सुरुवाल कहिले लाउँदै लाउँदिनँ होइन, अनि त्यसमाथि झन् म मोटी भएको छु। मोटी भएदेखि यो लुती हुँदाखेरिको कुर्ता सुरुवाल मलाई हुँदै हुँदैन, फिटै आउँदैन एक त। र पनि जबरजस्ती अरू त्यस्तो लुगाहरू फङ्सनमा जाँदाखेरि लाउने खालको नभएर मैले लाएको होइन। अनि अब यस्तो भइसकेपछि अनि अलिअलि त्यस्तो फिलिङ्स भएको छ है। सो अब कपालले नि मलाई एकदमै इरिटेसन गरिरहेछ है। कहिले म यसरी बान्दिनँ होइन, छोडेर भन्दा पनि माथि उठाएर बान्छु, छोडेर पनि म सक्दिनँ कि मलाई कस्तो इरिटेसन फिल हुन्छ। सो अब आजको दिन चाहिँ जसरी तसरी बिताउँ भन्ने छ, हेरौँ म अब त्यहाँ पुग्छु अनि पुगिसकेर मलाई के फिलिङ आउँछ त्यो अनुसारले म कपाल बनाउँछु है त। सो गाइस सबैजनाले भन्दैछु है, भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है सबैजनाले, अल अफ युले। गाइस म चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चिमितबारी आइपुगेँ होइन। Then अब यो नेक्स्ट बाटो यो रहेको छ अर्को, अनि त्यसपछि सिधै फुपूहरूको घर पुगिन्छ होइन। Then I love it के, I'm so excited है। मैले हेरेको छैन जन्मिँदाखेरिदेखि, अहिले I think 6 month कि 7-8 मन्थ भइसकेको छ, मैले देखेको छैन कि। अनि सो I'm excited कि कस्तो हुन्छ भनेर, कस्तो छे भनेर है, कस्तो हुन्छ भनेर भन्दा पनि एक्साइटेड छु। सो अब जाउँ होइन, फटाफट फटाफट गाइस। त्यहाँ आफन्तहरू नि टन्नै छन्, सबैजनाले भेट्नुपर्छ है त। बट भिडियो बनाउन I think पाउँदिनँ होला, म यसरी बोल्न पाउँदिनँ त्यहाँ, किनभने गलत बुझिदिन्छन् भन्ने खालको एउटा कुरा हो। तर भरसक म ट्राई गर्छु है, त्यस्तो नबुझ्ने, त्यस्तो केही पनि नभन्ने, केही छैन, म गर्छु नि है, सकेसम्म ट्राई गर्छु। हेर्नु सबै पानी परेर बर्बाद छ कि, सबै बाटो पानी नै पानी छ। अब मेरो लुगा जति सबै हिलो हुने भयो क्या होइन। होइन कस्तो अब बाटोमा पानी जमेपछि त कसरी जाने हो है। अनि अब खुट्टाहरू नि भिज्छ, अनि अब जुत्ता चप्पल नि भिज्छ, गाह्रो हुने भयो कि। झन् स्यान्डल लाएर आइनछु म, नत्र बर्बाद हुने थियो। यहाँ हेर्नु न पानी हेर्नु त लु, आमामामा मान्छे नि यस्तो पानीमा नि कसरी हिँड्ने हो क्या। लु हेर्नु लु, यस्तो छ नि। आया टोक्यो, कमिलाले टोक्यो मलाई, कमिलाले टोक्यो कि मलाई। हेर्नु न यी पानी कस्तो छ हेर्नु, मलाई कमिलाले टोक्यो, म मर्न आँटेँ लु। आया लु हेर्नु लु कस्तो पानी। हाम्रोतिर त झन्, हाम्रो घरमा त झन् पुरै के पानी त आँगन पुरै आँगनै ड्याम ड्यामै भइरहेको थियो। यहाँ चाहिँ अब उतातिर चाहिँ थाहा छैन, यहाँ चाहिँ बाटोमै पानी देखेँ मैले, एकदमै गाह्रो भयो मलाई चाहिँ होइन हिँड्न डुल्न। अब के गर्ने हो, अरू बाटो छैन, अप्सन छैन। उताबाट जाउँ भने टाढा पर्छ भनेर यताबाट आएको, पानी त यस्तो परिदिरहेको के। उतातिर त्यो निलो टिन लगाएको चाहिँ हाम्रो फुपूहरूको घर हो है। यो मलाई कमिला टोकेर मेरो खुट्टा फेरि गयो, फेरि मर्न लागेँ म। सो फाइनली मैले चाहिँ पानी कटिसकेँ होइन। Then यहाँदेखि चाहिँ मैले यत्तिकै भ्लग बनाउनु पर्ने हुन्छ, म बोल्न मिल्दैन है। सो सबैजनाले भिडियोलाई लास्टसम्म हेर्नु होला, अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त, भिडियोलाई इन्जोय गर्नुहोला गाइस। सो अब चाहिँ एकछिन होइन, सो अब चाहिँ एकछिन म आइसकेँ यहाँ कल होइन, अनि खुट्टाहरू धुन्छु। अनि अब यस्तो हो कि अब उतातिर बोल्यो भने अलिक गाह्रो मान्छे भनेर हो। Then अब खुट्टा सुट्टा धोएर कोठातिर छिर्ने हो, सामान तामान राख्ने हो। मान्छे भोकले फ्याक भइसकेँ, टन्न घिच्ने हो भनेको बवाल छ के है। अनि अब यस्तै हो, गर्नुपर्छ भन्ने खालको। अनि अब खुट्टा सुट्टा धुने हो होइन, अब यस्तै हो, के गर्ने हो भने जस्तो सजिलो छैन गाइस। ल कस्तो मलाई पानी खान मन लागेको छ कि, कस्तो खान मन लागेको छ मलाई, पानी खान नपाएर फ्याक भएको छ। अब केही छैन भन्ने खालको। यो झोला नि यत्तिकै छ, म अब भित्र लगेर झोला सोला सबै राखेर ट्याप्प पाराले एकछिन सुतिदिने हो।
आज भिडियो।
लक्ष्मी आएको छैन? कखन आउँछ? गीत बजिरहेको छ, सो एक्साइटिङ गाइज होइन। या अफकोर्स। सो म चाहिँ आइपुगेँ होइन। धेरै सामानहरू सबै सबै मैले यत्तिकै राखिदिएँ होइन, प्याक पाराले बसिदिएको है। अनि अब यस्तो हुन्छ, पास्नीमा हामीहरूको चाहिँ खिर खुवाउने भनेर एउटा चलन हुन्छ है, 6 मन्थ या फेरि 9 मन्थ पुगिसकेपछि। सो त्यही अनुसारको यो चलन चल्ती हो होइन, हाम्रो राजवंशीमा चाहिँ त्यस्तो हुन्छ। मेरो कास्ट थाहा छ कि छैन हजुरहरूलाई, म प्योर हिमा राजवंशी है। अल अफ युलाई मैले इन्फर्मेसन गराउँदैछु। सो मेरो अल सोसियल मिडिया साइटहरूतिर तपाईँहरूलाई थाहा नै छ, सनसाइन क्विन भनेर छ। So now I am Hima Rajbanshi.
So finally guys होइन, यहाँ चाहिँ पास्नी हुँदैछ, खिर खुवाउने कार्यक्रम, टिका लगाइदिँदै अनि खिर खुवाउने कार्यक्रम चलिरहेको छ। Then अब यतिको भइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 6 मन्थ या फेरि 9 मन्थमा चाहिँ खुवाउनु पर्ने एउटा रिवाज हुन्छ कि।
सो त्यही अनुसारले यो चाहिँ हो होइन। यहाँ चाहिँ हाम्रो आँगनको भ्यू रहेको छ। हाम्रो फुपूहरू, सोल्टिनीहरू सबै सबै आइराख्नु भएको छ कि। सो केही टाइम पछि चाहिँ हामीलाई एकदमै भोक लागेको भएर हामी चाहिँ खाना खान चाहिँ निस्किहालेको कि होइन। अनि अब सबै सबै थालहरू पस्किनु भएको छ। फर्स्ट सुरुमा त अब खिर हो नि त, हाम्रो खिर खुवाउने भन्ने कार्यक्रम हो, त्यसै भएर सुरुमा चाहिँ खिर बाँड्दै हुनुहुन्छ हाम्रो यो भाउजू भनौँ दुईले होइन। अनि त्यसपछि खिर बाँड्दैछ। अब मलाई पनि दिनुभयो होइन। अनि अब मलाई पनि एकदमै खान मन लागिरहेको थियो, मैले त तन्काइहालेको, यस्तो यस्तो राम्रो थियो होइन। खिर पनि मिठो थियो क्या। अनि त्यसपछि केही टाइम पछि चाहिँ दाल भात अनि मासु, आलुको तरकारी, परवलको तरकारी सबै सबै ल्याइदिनु भयो होइन। अनि ल्याइदिइसकेपछि अरूले कसैले चाहिँ पाउनु भएको थिएन। अनि म चाहिँ सुरुमा थिएँ नि त, त्यही भएर मैले पाइहालेको हो। अनि मैले चाहिँ एकैछिनमा चाहिँ त्यो खान सुरु गरिहालेँ कि, एकदम भोक लागिरहेको थियो नि त, यत्रो टाढाबाट आइरहेको थिएँ होइन। अनि अब बिहानै खाएको मान्छे भोक लागेर म त फ्याक भइरहेको थिएँ, पानी पनि परेको परेको थियो। अनि त्यही भएर आउने बित्तिकै म त एकछिन बसेर खाना खान गइहालेको। फेरि मासु चाहिँ कस्तो मिठो पकाएको रहेछ भने नि, यति मिठो थियो, यति मिठो थियो मासु। मैले यति होइन दुईचोटि तिनचोटि थपेर खाएको कि, यति मिठो लागेर मलाई के भनौँ हे भगवान्। तर एउटा कुरा नि, फेरि त्यति मिठो लागेको भनेर म त लास्टसम्म खाएर बस्दिरहेको कि होइन। अरू मान्छे अब उठेर गइसक्नुभयो, म लास्टसम्म त्यही बसिरहेको थिएँ कि।
सो गाइस, मलाई चाहिँ होइन एकदमै गर्मी फिल भयो। Then मैले सल पनि खोलेर फ्यालिदिएँ। Then यहाँ चलिरहेको छ पङ्खा, पङ्खाबाट मिठो हावा आउँदैछ, त्यही हावा खाँदै बसेको म त एकदम होइन। यस्तो यो कपालले पनि एकदमै स्ट्रेस फिल भइरहेको छ क्या, त्यही भएर म चाहिँ अब ल्याएर यो कपाल सपाल सबै सबै खोलिदिन्छु, अनि अब के मन लाग्छ त्यही बनेर बस्ने हो। वाक्कै लागिसक्यो मलाई, यस्तो गर्मी भइरहेछ कि you can't imagine के। यसो यहाँ देख्नुहुन्छ, यता छ, यता पनि हावा खाने एकजना, म एकजना, दुईजना हावा खायो बस्यो। अब एकछिन हावा खाने हो, खाना पनि खाइसक्यो टन्न भुँडी अगाइन्जेली। मासु भात, आलुको तरकारी, परवलको तरकारी, खिर पनि थियो होइन, सबै सबै खाइयो एकदम खाएँ। सो गाइस, फाइनली होइन सबै काम सकिसक्यो। हामीले यहाँ आएर एकछिन बसेर भिडियो सिडियोहरू फोटोहरू खिच्यौँ। पख्न त नि बेलुन सबै फुटाइदियो होइन, अब फेरि माग्दैछ घरिघरि। मैले बेलुन कहाँबाट पाउनु? यसो गर्मी लागेर मैले कपाल पनि खोलिसकेँ, देख्न सक्नुहुन्छ होइन। Then here होइन एकदम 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 इरिटेट फिल भएर मैले कपाल सपाल सबै खोलेर फ्याँकिदिएँ। Then अनि अब यहाँ हाम्रो दिदी, दिदीको छोरी, then यहाँ आएर एकछिन हावा खाँदै बसेको। अब I think एकछिन बसिन्छ होला, अनि बसेर अनि त्यसपछि घर गइन्छ होला है। All of you guys. So guys, फुङमा। So guys, अब चाहिँ सकिसक्यो होइन। I think अब जानुपर्छ हामीहरू घर। सो गाइस, हामी निस्किसक्यौँ होइन। Then finish our party and other and other, सबै काम सकिसक्यो। यतातिर खानासाना नि खाइसक्यो पास्नीमा। Then अब बेला भयो जाने घर। यो घामले गर्दाखेरि आँखा नि टल्केर मर्न लाग्छु। अनि अब यहाँदेखि I think 5 minute हिँड्नुपर्छ। अनि होला, अनि 5 मिनट हिँडेपछि चाहिँ हाम्रो ठ्याक्कै गाडी चढ्ने ठाउँ आउँछ। अनि त्यहाँ चढेपछि एकैचोटि घर पुगिन्छ है। सबैजना, here is my daughter and here आफन्तहरू सबै सबै है। म त घरदेखि बाहिर निस्किसकेँ होइन, यता बाटोदेखि यता पुगिसकेको। अनि बल्ल बल्ल याद आइदिइरहेको कि मोबाइल त मैले त्यहीँ छोड्दैछु कि। अघि मैले एक्सचेन्ज गरेको जुन मोबाइल थियो नि, हो, त्यो मैले त ती छोडिदिएछु। अनि अब भेनालाई भने फोन गरेर ल्याइदिनु, फेरि फर्केर यही बाटो आउँदैछु के म, बुझ्नुभयो? एकदम हेर्नु न, पागलै भइसक्यो कि म, गाली मात्रै खानुपर्छ कि। Then finally होइन गाइस, भेनाले सामान ल्याइदियो। प्याकिङ, यो मेरो सामान मैले झन्डै बिर्सेर गएको कि, अनि ल्याइदियो। अब छिटो छिटो कुदेर जानुपर्छ। अब उनीहरू कहाँ पुगिसकेको नि, गाली मात्रै खाइन्छ भन्ने जस्तो भयो। केही छैन, अब बिर्सिएको त बिर्सिएको नि, के गर्नु त, मैले जानी जानी बिर्सिया होइन क्या अरे, अन्जानमा भए हो। अनि अब छिटो छिटो कुदेर जाउँ होइन। अनि अब कहाँ पुगिसक्यो उनीहरू, I think निधि स्कुलसम्म पुगिसक्यो होला। अब कुदेर जानुपर्छ है त गाइज। भिडियो अब धेरै छैन, भिडियोलाई लास्टसम्म हेर्नु है, स्किप नगर्नु है कसैले नि है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ कसैले नबिर्सिदिनु होस्। ल। के भयो? आऊ भयो?